चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
हेत्तेरिका, आज कस्तो नराम्रो सपना देखेँ। घरमा नि म यहाँ एक्लै छु, बुढो कोइला खानतिर जानुभएको, उता कस्तो छ होला। कतै बिरामी त पर्नु भएन। चिठी नपठाउनु भएको पनि धेरै भइसक्यो, 5-7 वर्षै भइसक्यो जानुभएको नि। पैसा सैसा चिठी केही थाहा पत्तो केही छैन। यस्तै तालो भने त के हो के हो, मरेको बाँचेको अत्तो पत्तो केही थाहा छैन। यताबाट जाने मान्छे पनि कोही छैनन्, आफूले चिनेको इष्टमित्र पनि कोही पनि छैनन् उतातिर। कसरी जानकारी पाउने होला? सपनाको लक्षण एकदम नराम्रो देखेको छु, कसरी पत्तो लगाउने होला? के छ खबर भनेर कोसँग बुझ्ने होला? हे भगवान्, जे जस्तो भए नि मेरो बुढोलाई चाहिँ सकुशलै राखिदिनु होला। जुन सपना देखेको थिएँ त्यो सपनामै सीमित होस्। जस्तै जे भए नि अब भाँडासाँडा माझ्न पर्यो, कुखुरालाई चारो पानी दिन पर्यो, कुँडो सुँडो पकाउनु पर्यो, चिया सिया बनाएर खानु पर्यो।
पनि छैन। अगुल्टो माग्नलाई कालु काकाको घरतिर जानुपर्छ क्या। अब उतै गएर अगुल्टो मागेर लिएर आएर आगो बालेर चिया पकाएर खानु पर्यो। कालु काका फेरि घरमा हुनुहुन्छ कि हुनुहुन्न पनि।
दाइ, म ढिलो आएर तपाईँलाई केही अप्ठ्यारो त भएको छैन नि?
मलाई कुनै अप्ठ्यारो परेको छैन। बरु अस्ति के कुरा भन्छु भनेको थिएँ, के हो छिटो भन्न।
आज मुक्ति काकालाई चिम्सी दिदीले गाउँभरिका सबै मान्छे उठाएर कारबाही गर्ने रे। अनि यो सबै हुनुमा गुरुको खेल रहेछ दाइ।
के रे गुरुको खेल रे? तर कसरी?
कसरी हुनु र दाइ? अस्ति चिम्सी दिदीलाई मुक्ति काकाले काट्नु खोजेको गुरुको योजनाबाट रहेछ।
बेले तैँले साँच्चीकै भनेकोस् नि, यदि होइन रहेछ भने तेरो बङ्गारा सङ्गारा फुस्काइदिन्छु नि फेरि, बुझिस्?
हेत्तेरिका दाइ, साँच्चै भनेको के? आजसम्म मैले कसैलाई ढाँटेकै छैन दाइ।
त्यसो हो भने हाम्रो मामालाई त्यो गुरुले फसाउँदैछ, त्यसलाई मैले जानेको छु।
हेत्तेरिका दाइ, आवेशमा नआउनुहोस् न, रिसले होइन के बुद्धिले काम गर्नुपर्छ।
हेर बेले, बुद्धि सुद्धि जान्दिनँ, मेरो मामालाई फसाउनेलाई म त्यसै छोड्दिनँ।
ए दाइ पनि, मैले भनिहालेँ त तपाईँ आवेशमा नआउनु भनेर। गुरु कम्ता बाटो छ, फेरि तपाईँलाई पनि फसाउला नि, फेरि विचार गर्नुहोस्।
तैँले भनेको कुरा पनि ठिक हो बेले, तर त्यो गुरुलाई त्यत्तिकै चाहिँ छोड्दिनँ। अहिलेले चाहिँ जाऊ।
हेत्तेरिका, यस्तो काम यति गरियो यति गरियो, अब सीमै छैन। तर यो गाउँमा आएपछि काम सबै बिग्रने के कारणबाट यस्तो भइरहेछ? कि केटाहरूले राम्रो काम नगरेर हो कि मैले राम्रो सजेसन दिन नसकेर हो कि? हेत्तेरिका। ओ मुक्ति, यता आऊ त। ओ मुक्ति, के भएछ तिमीलाई? निनाउरो देखिया छौ त, केही चिन्ता परे जस्तो छ तिमीलाई।
के हुनु नि गुरु, अस्ति चिम्सेलाई काट्न खोज्यो, ए आज कारबाहीमा पर्ने भयो। हुन त यो सबै कामको जिम्मा तपाईँले नै लिनुभएको थियो क्यारे, तर तपाईँबाट पनि यो काम खासै होला जस्तो भयो लागेन गुरु।
हेर मुक्ति, त्यो जिम्मेवारी मैले सबै लिन्छु भनेको थिएँ, तर तैँले मैले भनेको मान्दै मान्दैनस् केही पनि। मैले तँलाई हतियार दिएर पठाएपछि त्यो हतियार लुकाएर हिँड्नु पर्दैन, अनि देखाउँदै हिँड्ने, एउटालाई काट भने अर्कालाई काट्ने, अर्कालाई काट भने अर्कालाई काट्ने, त्यस्तो काम गर्ने हो कि तँ ती मान्छेबाट उचालिएर हिँडेको छस्? मलाई त शङ्का लाग्न लाग्यो तँलाई देख्दा त। तर पनि नआत्ती, मैले भनेको वचन पुरा गर्छु।
तपाईँले नै मान्छे काट भनेर पठाउनु भएको होइन मलाई?
हाम्रो सबै दुश्मन जति छप्काइदियो भन्नुभएको होइन तपाईँले। त्यसैले मैले चिम्सीलाई काट्न खोजेको, किनकि चिम्सी पनि कालुको पछि लाएर तपाईँ र मेरो कुरा गरेर हिँड्थे। अन्त भागेर पो बाँच्यो त त्यो, नत्र मैले त्यहीँ छप्काइदिन्थेँ। अहिले आएर फेरि तपाईँ मलाई थर्काउनुहुन्छ फेरि।
हेर मुक्ति, तैँले मैले भनेको मान्ने हो कि अरूले भनेको मान्ने हो? मैले जे भन्छु त्यो मान्ने हो नि तैँले। अघि नै मैले भनिसकेँ, मैले जसलाई काट भन्छु, जसलाई मैले हतियार दिन्छु त्यो लुकाएर लाने भनेर मैले अघि नै भनिसकेँ। त्यस कारणबाट मलाई अलि तैँले आपेसमा आउने बनाइस्, तँ त मेरो मान्छे होस् नि, त्यस कारणबाट नआत्ती। कुरा के छ भने मैले यो कुरा सबै मिलाइसकेको छु। कसरी मिलाएको छु भने कालुको पनि गल्ती छ। कालु त तेरो मान्छे हो, कालु किन भन्दा मैले अघि नै भनिसकेँ, त्यो कारागारबाट भागेको छ, पुलिसले त्यसलाई खोजिराखेको छ भनेपछि बल्ल त्यो तहमा आएको, नत्र कहाँ आउनु, आ बटारिया कुरा आएर हिँड्ने, बुझ्यौ नि। त्यस कारणबाट चिम्सीलाई त मेरो साली हो, मैले भनिराखेको छु तँलाई, त्यो मिलन सिलन त्यस्ता कुरा छोडिदेऊ, तैँले चिन्ता मान्नु पर्दैन, मैले सबै कुरा मिलाइसकेको छु। तर तैँले मैले भनेको मात्रै मानेर हिँड के, तेरो सबै जिम्मेवारी त म लिन्छु भनिराखेको छु त, अनि तँलाई के टेन्सन छ, तँ ढुक्क भएर काम गर न। त्यस कारणबाट नआत्तिकन मैले जे भन्छु त्यो गर, तँ ढुक्क बस, मैले भित्रभित्र कुरा मिलाइसकेको छु, त्यही हो कुरा।
तपाईँले कुरा त ठिकै गर्नुभयो गुरु, कहीँ कतै अप्ठ्यारो पर्दाखेरि म एक्लै हुन्छ कि भन्ने डरले मात्रै हो।
हेर मुक्ति, तँसित म छँदैछु, तँलाई त मैले लगाएको हो, यदि तिनीहरूसित म देखिन मात्रै नगर्दा हो नि, तेरो साथमा त म छँदैछु नि। ल हिँड अहिले जाउँ, पछि कुरा गरौँ ल।
जाम त नि।
ओहो, एक बिहानै बाख्रा पनि भक्कै कुँडो बनाउनु पर्ने, म एक्लै, अनि बहिनी पनि गाउँतिर गएको, यो बेलासम्म नि आएन। हिजो अस्ति गएको मान्छे अहिले त घाँस हालिदिनु पऱ्यो बाख्रालाई। ल ल खाऊ, ल मजासँग घाँस खाऊ है। माथि चोटा सफा गर्नुपर्ने, के गर्नु, बहिनी पनि हिजो स्वास्थ्य सम्बन्धी गाउँतिर जनचेतना जगाउनु पर्यो दाइ भनेर गएको, अब त्यतै बस्यो कि के हो, आइएन। ठिकै छ, म आफै गएर सफा गर्नु पर्ला। चिया खानुपर्ने, सदा त बहिनीले चिया बनाउँथ्यो, यो सफा गरेर भ्याएर मात्र आफै बनाउनु पर्ला। छोरा कता हो, कस्तो आपद आइलाग्यो मलाई। यो मिलनले कुचो पनि कति लामो बनाएको हो कि हेत्तेरिका, साह्रै गाह्रो गाँठी, साह्रै लामो पनि।
छ मेरो जिन्दगी, कहाँ आएर फस्यो होला त? बहिनी कता, ज्वाइँ कता, भान्जा कता, कस्तो दिनमा कहाँ आएर फसेछ।
होइन, यो त कालु दाईको जेठान मुक्ति जस्तो छ त। होइन, यसलाई के पिर परेछ? हुन त घरमा स्वास्नी कुटेर लहाट्यो भन्ने सुनेको थिएँ, यस्तालाई के पिर पर्दो र खै? ओहो मुक्ति दाई, कहिले आउनुभयो हाम्रो गाउँतिर? तपाईँको अनुहारमा हेर्दा त निकै पीडामा देखिनुहुन्छ, के पिर पर्यो हौ दाई तपाईँलाई त्यस्तो?
म यो गाउँमा आएको त त्यस्तै हप्ता 10 दिन जति भयो। अनि भाइ तपाईँ कहाँ पुगिरहनु भयो त नि?
कतै पनि होइन दाई, म पनि यसो गाउँघरतिर घुमफिर गर्दै हिँडेको। अनि दाई, मैले त कता कता एउटा नराम्रो कुरा सुनेको थिएँ, तपाईँले त बुढीलाई पनि कुटेर लाहाट्नु भयो अरे।
जे पाए त्यही नबोल है भाइ, यहाँ तनाव भएर बसिरहेको बेलामा अनि फेरि लाटो रिसमा पर्ला।
नरिसाउनु नि दाई, मैले त सोधेको मात्र। गाउँमा सबै यही हल्ला छ त क्या नि दाई, अब सबै गाउँलेको मुख बन्द गराउन त सकिँदैन। गाउँमा जे सुने त्यही कुरा ल्याएर तपाईँ माझ भने मात्रै हो मैले त।
भाइ मैले कुटेरै लखटेको चाहिँ होइन, एउटा छोरा थियो, एउटा छोरी थियो। घरायसी कुरामा सानोतिनो झगडा चाहिँ भएको हो, यतिकैमा उसले लिएर गयो। ऊ माइतीतिर छन्, अहिले आफू त घरमा एक्लै छु भाइ।
त्यही त नि दाई, अब तपाईँहरूको घरियासी कुरा त मलाई थाहा हुने भएन, तपाईँहरू बिच के भयो कसो भयो। ल दाई, नरिसाउनु, गाह्रो नमान्नु, अहिले म गएँ है त दाई।
होइन, यो संसारमा कस्ता कस्ता मान्छेहरू भेटिन्छ हो, कहिले रिस उठाएर जान्छ, कहिले राम्रै कुरा गरेर फेरि फकाएर पनि जान्छ। के हो के हो बुझ्दै नसकिने।
ओहो फुलमती, तिमीले त पतरा लिएर आइसकेछौ त।
हजुर दाइ, पत्कल लिएर आएको।
तिमीले त कति चाँडै पतरा लिएर आइसकेछौ, म त बल्ल जङ्गल जान लाग्यो।
ल ल दाइ, राम्रोसँग गएर आउनु घाँस दाउरा गरेर। म पनि अहिले जान्छु है।
ल त नि।
अनि मुक्ति काका, तपाईँ त मिलन दाईकोमा जानु भएको छैन रे त, किन नजानु भएको?
किन जानु र, आफ्ना आफन्त नै दुश्मन भइसकेपछि मलाई त तिनीहरूको अनुहारै हेर्न मन लागेन।
आफ्नो मान्छेलाई दुश्मनै त भन्न मिल्दैन होला नि काका। कतै अलिकति गल्ती तपाईँकै भयो होला, अनि अलिकति गल्ती कालु काकाको भयो होला। यस्तो कुरामा चाहिँ क्षमा दिने लिने हुनुपर्छ कि काका।
तैँले भनेको कुरा ठिकै हो बाबु, तर तिनीहरू क्षमा लिने दिने खालको मान्छे चाहिँ होइन है।
तपाईँले एकचोटि क्षमा दिएर त हेर्नुहोस् काका, एकचोटि याद गर्नुहोस् त विगतका कुराहरू। तपाईँको बहिनी, ज्वाइँ अनि भान्जा, उनीहरूले तपाईँलाई कति माया गर्नुहुन्छ।
ठिक छ, तैँले भनिहालिस्, अब त्यो कुरा पनि म मानौँला।
अनि काका, तपाईँ त्यो गुरुको पछि चाहिँ नलाग्नुहोस् है। तपाईँको त्यो भइराखेको पारिवारिक सम्बन्ध पनि चकनाचुर हुनसक्छ।
हेर बाबु, तैँले मलाई के गर्ने के नगर्ने यो पाठ पढाइरहनु पर्दैन। बरु अब छुटौँ, तँ कहाँ जान आँटेको तँ जा, म पनि जान्छु।
यो मुक्ति काका नि कस्तो खालको मान्छे रहेछ, पढाइ पढाइ पाठ 16 दुना 8, मान्छे भने बुढो भइसक्यो, बुद्धि कहिले आउने होइन।
काका, ए काका।
ओइ ए चिम्सी, तिमी आयौ?
हजुर काका।
ए ल, म यो माथि चोटा बढाल्दैछु, म झर्छु है।
ल ल काका।
चिम्सी के भन्न आएको हो? ढिलो भइसक्यो होला। चिम्सी ल भन, के भन्न आएको हो? ल भन त।
खासै काम त केही थिएन काका, बिहानै उठेर आगो बाल्न पर्यो भनेको आगो पनि भसक भुसुक्कै निभेछ, सलाई पनि भेटाइन, त्यही भएर अगुल्टो दिनुहुन्थ्यो कि भनेर आएको काका।
ए आगो पो लिन आयो चिम्सी? खोइ आगो छ कि छैन कुनि, हिजो बेलुकै फुकेको आगो। म त बिहानै उठेर बाख्रालाई घाँस दिन गएँ, अनि भैँसीको गोबर फालेँ, आएर चोटो बढाउन लाग्दाखेरिमा तिमी आयो। आगो छ कि छैन हेर्नुपर्छ चिम्सी आगो चाहिँ।
ए भनेपछि तपाईँ पनि चुलोमा पस्नु भएको छैन? ल न काका, आगो त लानै पर्छ, तपाईँ यसो भित्र पसेर हेर्न पर्यो।
ल ल चिम्सी, अघि म गएर आगो हेरौँला नि। आगो छैन भने त बर्बाद पो हुन्छ त। मसँग त सलाई पनि छैन अहिले त, सलाई किन्न नि पाइएन। अनि आगो त घुसाएर त राखेको थिएँ के अरे भुब्रामा त, अब के छ अब।
ए ल ल काका, हेर्नु त भित्र गएर। हजुरले त बरु गोठको धन्दापात सबै भ्याउनु भएछ, मैले त त्यो पनि गरेकै छैन। पहिला चिया पकाएर खाम अनि त्यहाँपछि धन्दापात गरौँला भनेर आगो खोज्दै हिँडेको। तपाईँ गएर हेरिहाल्नु पर्यो काका, मध्य दिउँसो हुन लाग्यो, गाईबस्तु पनि ढुवा ढुवा कराइरहेका होलान्।
ल ल चिम्सी ल, अब एक बिहानै अब वस्तुलाई घाँसकुँडो गरेको छैन भने त छिटै गर्नुपर्ने हुन्छ, मान्छेले मात्रै खाएर हुँदैन। ल ल।
खोइ यो घरमा नि आगो छ कि छैन? काकाको कुरा सुन्दा त आगो छ जस्तो लागेन मलाई।
के छ हौ तिम्रो हालखबर?
अँ ठिकै छु, आउ न बस, बसेरै कुरा गरौँ।
अनि
अनि के छ त हालखबर?
मेरो एकदम ठिक छ यार। अनि के छ गाउँतिरको हालखबर?
गाउँघरतिर पनि सबै ठिकै छ, बरु सहरतिर के कस्तो छ यसो भनौँ न।
के हुनु र केटा, सहरतिर पनि सहरको हावापानी धुवाँ धुलो त्यस्तै हो।
अनि बाआमालाई के कस्तो छ त नि?
बाआमालाई एकदम ठिक छ केटा। बरु म त भर्खरै गाउँ आएको, गाउँतिरको हल्लीचल्ली के कसो छ, तेरो घरतिर के छ ल सुन।
अब मेरो घरतिर त सब त्यही हो, अब बाउ कहाँ हो के हो थाहै छैन, आमाको झन् अत्तो पत्तै छैन, त्यस बिजोग छ हौ घरतिर नि।
ए खास के भएको हो र?
खै के भएको, म त केही कुरा नि बुझ्न सकेको छैन। अहिले त झन् मामा भन्दाउँदा पनि कता कता, अहिले त एक्लै भएको छु।
ए लु तँलाई पनि निकै समस्या पो थपेको रहेछ त। अनि खास के हो, बा आमाको कुरो नमिलेर हो कि के हो कुरो खास? ल प्रश्न बुझ त।
खै नमिलेको भनौँ कि मिलेको भनौँ कि, अब बाउलाई सोधो आमा सहरतिर गएर बसेको छ, केही दिनपछि आउँछ भन्छ। अब अरू चाहिँ थुप्रै
अनि मामालाई थाहा होला नि त केही कुरो त।
त्यस्तो मामालाई सोध्यो भने झनक्क रिसाइहाल्छ। अहिले त झन् त्यो गुरुको पछि लागेको छ, के सोधाइ भयो र।
ए गुरुको पछि लागेपछि त मान्छे सखापै हुन्छ।
ल भयो, यस्तो कुरा छोडिदिउँ, बरु अरू सहरतिरको केही नयाँ ताजा।
सहरतिरको नयाँ ताजा केही छैन। अब गणतन्त्र फालेर राजा ल्याउने भनेर बुरुक बुरुक उफ्रेर हिँडेका छन्, जनता आछर मारेका छन्, त्यही हो।
अनि
म त त्यही चेप्टामा पर्छु कि भनेर गाउँतिर झरेको।
ल ठिक छ। अनि यत्रो समयसम्म सहरतिर बसेर केही प्रगति गर्यो कि नै?
प्रगति केही छैन हौ केटा, केही छैन। के प्रगति हुने र? गाउँमा गरे पनि त्यही हो, सहरमा गरे पनि त्यही हो। गर्नेले घरमा बसेर पनि गर्छन्, नगर्नेले सहरमा बसेर पनि केही गर्दैन।
त्यो त हो। बरु अहिलेसम्म बिहाको केही सोच त चलेको छैन।
छैन छैन, त्यस्तो सोचेकै छैन। पहिला आफ्नो खुट्टामा उभिनु पऱ्यो नि केटा, त्यसपछि अर्का छोरी ल्याएर माटो खुवाएर पाल्ने कुरो त भएन।
त्यो त हो।
अनि
अनि बिजनेसहरू राम्रै चलेको छ नि?
बिजनेस ठिकै ठिकै चलेछ केटा। अनि मिलन साँच्ची त्यो डाक्टर सम्झनाको हालखबर के छ? सहर गएदेखि भेटघाट नि छैन, कन्ट्याक्ट नि छैन। मलाई त साह्रै न्यास्रो लागेर आयो।
खै त्यो सम्झनाको पनि के कुरा गर्ने, हाम्रै घरमा आएर बसेको छ, बाउले लिएर आएछ। अब गाउँलेले भन्छ बाउले कान्छीबुढी ल्यायो भनेर। अब बाउलाई सोध्छु बहिनी हो तैँले फुपू भन् भन्छ। अब सम्झनाले सोध्यो भने पनि त्यही नै भन्छ। खै के हो के हो, मैले त केही बुझ्नै सकेको छैन।
ए ल ठिक छ केटा, तँ नआत्ती, म भोलि तेरै घरतिर आउँला डाक्टर सम्झनालाई भेट्न। सत्य कुरो के रहेछ म पनि बुझौँला। ल अहिलेलाई रात पनि पऱ्यो, अहिले घरतिर जाउँ। भोलि म तेरै घरतिर बिहान चिया खान आउँछु। ल अहिले रात पनि पऱ्यो, अहिले घरतिर जाउँ। भोलि म बिहान तेरो घरतिर आउँछु है त।
ल त ल, राम्रोसँग जा।
ल ल ल ल।
भान्जा, के भयो तिमीलाई? किन एक्लै बसिरहेको?
केही पनि भएको छैन मामा, घरमा काम गर्ने मान्छे कोही पनि छैन। बाउलाई लगाऊ भने के लगाऊ, त्यही भएर घाँस काट्न हिँडेको। एकैछिन थकाइ मारौँ कि भनेर बसेको।
ल ठिक छ, तिमी त घाँस काट्न आयो, अनि तिम्रो बाउ के गरिरहेछ त नि? अझ काम गर्न सक्दैन अरे। हत्ताकत्ता छ त तिम्रो बाउ, सबै काम गर्न सक्छ, हलो जोत्न सक्छ, घाँस काट्न सक्छ, अरू सबै काम गर्न सक्छन्। यो तिमीलाई दलाउन खोजेको, हेर है बाबु, दलाउँदैछस् तँलाई तिम्रो बाबुले।
के भन्नुहुन्छ हौ मामा तपाईँले?
आफ्नै बाउले आफ्नै छोरालाई दलाउला त? मेरो बाउ चाहिँ त्यस्तो छैन हौ।
लौ भान्जा पनि, मैले त तिम्रै भलाइको लागि भने हो नि। तिमी एक्लै कहाँ कहाँ दल्छौ त नि? घाँस काट आफै, हलो जोत आफै, सबै काम गर आफै। मेरो कुरा तिमीले सुन्दैन भने अब मलाई के लाग्छ र? हुन त बोट गतिलो भए पो फल गतिलो फल्छ।
होइन मामा, तपाईँले भन्न खोजेको के? मेरो बाउलाई दोष लगाउन खोजेको? तपाईँले सोचेको भन्दा पनि फरक होला र मैले सोचेको भन्दा पनि फरक। यो विषयमा योभन्दा धेरै नबोल्नु।
ल भान्जा पनि, मैले त तिम्रै भलाइको लागि भनेको। तिमीलाई एउटा कुरो थाहा छैन, आमा पछिको मामा भन्ने कुरा? म तिम्रो मामा, तिमी मेरो भान्जा, त्यसैले मैले तिमीलाई सम्झाएको। अब मामालाई भान्जालाई सम्झाउँदा अब भान्जाले नि यो कुरा बुझ्दैन भने अब मलाई भन्नु के छ र? ठिक छ, तिमी बस्दै गर, म जान्छु।
ठुक्क यस्तो पनि मामा हुन्छ? आफ्नै मान्छेको खैरो खन्ने? हे भगवान, मेरो मामाको कहिले बुद्धि दिनुहुन्छ?
होइन हौ मिलन दाई, के भयो तपाईँलाई? एक्लै बरबराउनुहुन्छ त?
के हुनु नि बेले, मेरो मामालाई हेर्न, मेरो बाउको विषयमा लिएर नाना थरी भन्दै थियो, अझ लास्टमा आफै रिसाएर फन्केर गयो।
भो दाई, उहाँको कुरा नगरौँ। गुरुको पछि लागेर हिँडेको मान्छेको नि कुरा गर्नुहुन्छ, उहाँ बिग्रिसक्यो।
हो भाइ, तैँले ठिक भनिस्, मेरो मामा बिग्रिन बिग्रिन लागेको, त्यो गुरुको पछाडि लागेर बिग्रिन चाहिँ खोजेको। त्यो गुरुले यो गाउँभरि सबैलाई बिगार्ने भयो, त्यसलाई मैले जानेको छु।
भयो दाई, रिस नगरौँ। रिसले खा आफैलाई, बुद्धिले खा अरूलाई भन्छ। मुक्ति काकालाई तपाईँ हामी सबै मिलेर सम्झाउँला नि। बरु तपाईँ पनि घाँस काट्न आएको जस्तो छ, म पनि घाँस काट्न जानु लागेको, जान्छु है त दाई।
मिलन भाइ,
हजुर,
घाँस लिन हिँडेको कि दाउरा काट्न भाइ?
म घाँसमा हिँडेको दाइ। अनि तपाईँ कता हिँड्नुभएको नि दाइ?
ए म यसो गाउँतिर हिँडेको, यहाँ तिमीलाई देखेर क्यार्न लाएर रहेछौ भनेर सोधेको नि भाइ।
ल त नि दाइ, ढिला भइसक्यो, अब समय भएको भए त एकछिन कुरा गर्नुहुन्थ्यो। अब घरमा भैँसी भोकाइसक्यो होला, अहिले जान्छु।
ल त नि भाइ, राम्रोसँग काटेर आऊ है त, म नि लागेँ।
हस्।
अनि दाइ, तपाईँको ससुरालतिर सालीहरू त टन्नै छ होला है?
छ नि भाइ, छ नि भाइ। किन बिहा गर्ने हो र? बिहा गर्ने भए भन गरे, म कुरा मिलाइदिन्छु।
छ भने त गर्ने नि दाइ, तर बुढीसँग बस्दा चाहिँ कस्तो हुन्छ होला दाइ?
साँच्चै त बिहा गर्ने नै हो त? गर्ने नै हो भने म केटी खोजिदिउँला। के भयो? हेर, बिहा गरेपछि घरको सम्पूर्ण काम बुढीले गरिदिन्छ, तँलाई लुगा धुनु पर्दैन, भाँडा माझ्नु पर्दैन। अब जाडो महिना पनि अब बुढाबुढी सँगै बसी तातो हुन्छ होइन, तर घरका हरेक कामहरू गरिदिन्छ, धेरै राम्रो हुन्छ नि त बिहा गरेपछि त।
हो र दाइ, त्यसो भए त बिहे गर्नुपर्छ है के हो।
ओहो काइँला, सन्चै छ त? कता हिँडेको?
हजुर ठिक छु गुरु, म यही पारी गाउँसम्म पुगेर आऊँ भनेको। अनि हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु, म पनि पल्लो गाउँमा हिँडेको।
अनि कता हिँड्नुभयो? ए पल्लो गाउँ पो हिँड्नुभएको? के कति कामले हिँड्नुभयो त नि?
मेरो पल्लो गाउँमा आफ्ना आफन्त छन्, तिनीहरूलाई यसो भेटौँ भनेर हिँडेको। अनि काइँला, तिमी यसो कहिले कहिले मेरो घरतिर आउने गर्ने बस्ने गर्ने गर न। अनि केही दुःख गाह्रो साह्रो पऱ्यो भने यसो गुरुलाई सम्झ, यसो पैसा यसो केही सहयोग गर्नु पर्यो भने पनि अब गरौँला नि। यो गाउँमा मैले कतिलाई गरेँ यार पैसा, ओहो काहीँलाई यतिलाई त पैसा दिइनँ, हैरान छ। अब त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने गुरुलाई सम्झ है।
ए सरसापट्टि पनि चलाइदिनुहुन्छ हजुरले? मलाई नि यसो खेतालाको पैसा तिर्नु थियो, पैसा नभएर समस्या परेको थियो। यसो म घर सल्लाह गरेर भोलि हजुरलाई भेट्न आउनु पर्ला।
ल ल ठिकै छ, आउनु त आऊ, तर पैसा फेरि फिर्ता गर्ने गरेर आऊ।
ल ल
यहाँ त मैले यो गाउँमा यतिलाई सहयोग गरेँ, पैसा दिन्छु फिर्तै आउँदैन, पैसा दिन्छु फिर्तै आउँदैन। यहाँ झगडा गर्नुपर्ने लड्न पर्ने यस्तो अवस्था छ यहाँ। तर त्यस्तो अवस्था नआओस्, बेलामा फिर्ता गर्नुपर्छ नि फेरि।
ल ल ल, तपाईँले त्यसको लागि त टेन्सनै नलिनु न, पैसा लसी त म तिरिहाल्छु नि।
क्या गजबको मान्छे भेटियो। अब हेरौँ एउटा दुईवटा व्यवहार गरेर के कस्तो हुँदो रहेछ। अब मान्छे सान्छे लिएर आउनु नपर्ला नि मैले।
पर्दैन दाइ, म त्यस्तो खालको मान्छे होइन, म एकदम इमान्दार मान्छे।
हो मलाई नि
म लसी ट्याक्कै टाइममा दिने हो बास।
हो यस्तै मान्छे चाहिएको छ मलाई पनि। ल अहिले म उता हिँडेको जान्छु, अब भोलि घरतिर आऊ नि त, अनि सरसल्लाह गरौँला है।
ल त ल भोलि भेटौँला है त।
ल हस् हस् हस्।
हस् दाइ।
भाँडा नि कति सुकेछ त हौ, कटकटाउँदो भएर बसेछ।
चिम्सीले बाख्रा कति पाले रहेछ? 1 2 3 4वटा, चारवटा रहेछ चिम्सीको बाख्रा। चिम्सी, ए चिम्सी,
हजुर काका।
ए भाँडा माझ्दै हो?
हजुर काका, भाँडा माझ्दैछु, म यता धारातिर छु।
ए एकछिन कुरा गरौँ कि भनेको।
ए ल ल काका, त्यता बस्दै गर्नु त, म भ्याइहालेँ, म आइहाल्छु अब।
ल
कालु काका एकछिन बस्दै गर्नु ल, म भाँडा राखेर आउँछु। काका चिया बनाउँछु, चिया खाम है।
चिया नखाउँ होला चिम्सी, गर्मी छ के चिया खानु त नि?
होइन खाम न खाम, गर्मी त भइहाल्छ नि, अब गर्मी महिना लागेछ। म चिया अलिकति बनाउँछु अनि खानु होला के। चिया खानुपर्छ काका, अब ठ्याक्कै चिया खाने बेलामै आउनुभएको छ हजुर पनि।
ल ठिकै छ, बनाउनु त बनाऊ, मेरो नि अब बहिनी घरमा छैन के अरे, आज चिम्सीले बनाएको चिया खान्छु। जा बना।
हुन्छ काका, म चिया बनाएर आउँछु ल।
ल
काका चिया लिनु।
ल ल
कस्तो भयो नि काका, मिठो भयो कि भएन? नमिठो भयो भने मिठो मानेर खाइदिनु है।
ल ल चिम्सी, मेरो नि चिया पकाउने मान्छे थिएन, मैले पकाएन के अरे, अब तिम्रोमा आएको चिया खानु पर्ला नि। चिया मिठो छ चिम्सी, दुधै हालेर बनाएको रहेछ, साह्रै मिठो लाग्यो चिया।
अँ काका, भैँसीले यसो दुई मुठी दुध भयो नि दिइरहेछ। काकालाई अब दुध धेरै दिने भए त दुधै दिँदा पनि हुन्थ्यो। जे होस् चिया खानसम्म चाहिँ पुर्याएको छ भैँसीले। यसो बिहान बेलुका चिया पकाउँछु खान्छु, दुध जमाएर दही बनाएर घिउ निकाल्न चाहिँ पाएन। चिया खानसम्म पुर्याइदिएको छ, यसैमा खुसी मान्न पऱ्यो नि काका। आज यसो कताबाट आउनुभएछ, बेला मौकाले हजुरले नि दुध हालेको चाहिँ खान पाउनुभयो।
के गर्नु चिम्सी, अब अहिले त घाँसपात पनि पाइँदैन, वस्तु पनि पाल्न सक्दैन, गाह्रो छ। धन्न तिमीले त पालेको रहेछौ। अब हाम्रो त भैँसी ब्याएको छैन के अरे, त्यही हो एउटा भैँसी, अब त्यो दुई तिनवटा बाख्रा छ, त्यसैले ठिकै छ। आफू बुढो मान्छे, अब छोरो बुढी कहाँ हो कहाँ। अस्ति आएको बहिनी पनि ऊ हस्पिटलतिर हो कि कता पो गएको छ, जनचेतना फैलाउने रे यो स्वास्थ्य सम्बन्धीको, त्यसैले गर्दा ऊ पनि गाउँतिर गएको छ। अनि म चाहिँ तिमीलाई भेटौँ भनेर आएको, झन् तिमीले चिया दियौ, गजब छ। किनभने मलाई दुध पनि पर्दैन, चिया दियौ मलाई यही ठिक छ है।
हुन्छ काका, हुन्छ, हस्। अनि काका के कति कामले आउनुभएको थियो? म त कुरै कुरामा भुसुकै बिर्सेछु सोध्न पनि।
मेरो नि खास काम त केही पनि थिएन चिम्सी, अब मकै गोड्न पर्ने, त्यस कारणले गर्दा चिम्सी पनि खेत लगाइदिन्छ कि भनेर चाहिँ आएको। आउन चाहिँ म अब तिमीले भ्याउँछ कि भ्याउँदैनौ, भ्यायो भने आइदियो के अरे।
हुन्छ काका, अर्म पर्म त गर्ने हो नि, मेरोमा पर्दा तपाईँ आउनुहुन्छ, तपाईँकोमा पर्दा म आइहाल्छु नि काका। बरु कहिले पो मकै गोड्ने चाहिँ?
म खाजाको व्यवस्था गर्छु, म भोलि मकै सकै भुटेर तयार गर्छु, पर्सि आऊ है। भोलि नै भनौँ भने म एक्लै छ के अरे, पर्सि बिहान नै आऊ, सबैजना हुन्छ, त्यतिखेर सबै काम गरौँला नि है।
ल ल काका हुन्छ, म पर्सि आउँछु। म पनि यहाँ भोलि घाँस पानीको व्यवस्था मिलाउँछु पर्सिलाई, अनि म पर्सि बिहानै आउँछु। अनि साँच्ची काका, मेरो घरमा त कोदालो छैन नि, कोदालो चाहिँ के गर्ने हो?
ल ल चिम्सी ल, कोदालो हाम्रै छ, अब त्यही कोदालोले खनौँला नि है।
हुन्छ काका, हुन्छ।
कालु भाइ, के भयो तिमीलाई? निकै चिन्ता परे जस्तो देखिन्छ त तिमी, के भयो तिमीलाई?
मलाई केही पनि भएको छैन गुरु दाई, बरु तपाईँ कहाँ जान लाग्नु भएको छ नि दाई?
कतै होइन कालु भाइ, यसो गाउँतिर जाम कि भनेर निस्केको।
ए अनि आज त्यो तपाईँको कुकुरहरू कहाँ गयो नि? तपाईँ पछि पछि हिँड्ने कि?
के भनिस् रे? कसलाई कुकुर भनेको? जहाँसुकै जाउँ तँलाई के मतलब?
अघि पछि चाहिँ कुकुरहरूलाई तातो लगाएर हिँड्ने, अहिले चाहिँ फेरि त्यसो भन्नुहुन्छ तपाईँ।
मान्छेलाई त्यस्तो कुकुर गोरु गाई भन्ने होइन, फेरि भेट्लास्।
अच्छा, भेट्ला जस्तो भन्दो रहेछ त। अनि तपाईँको पछाडि हिँड्ने मान्छेलाई मैले कुकुर नभनेर के भने त दाइ? कुकुर जस्तै त हिँड्छ, अनि हामी तपाईँको पछाडि हिँडेछ त्यसरी त्यस्तो
राम्रोसित बोल्न त, मेरो पछि हिँड्ने कुकुर हिँड्छ मेरो पछि,
हेर न फर्काएको फेरि।
त्यस्तो बोल्ने हो?
अनि तपाईँको त्यो पछाडि हिँड्नेहरू को हो त नि? किच किच गरेको छ, कहिले कसलाई के गरेको छ, कहिले के गर्छ नि, त्यो कुकुरहरू होइन?
अनि लिन दिन परेपछि ऊ हिँड्दैनन्, उनलाई पनि दिनु पऱ्यो के अरे? कहाँबाट ल्याउने? तिमीहरूले नदिएपछि मैले कहाँबाट तिनीहरूलाई बुझाउने?
अनि त्यो चिम्सीलाई खुर्पा लिएर काट्न हिँड्ने नि, त्यो पैसा लिन हिँड्यो त्यसले, त्यस्तो नि हुन्छ?
तिम्रो मान्छे त्यस्तो छ,
फेरि मेरो भन्दा हेर्नु न, मान्छे तपाईँको पछाडि हिँड्ने, पैसा दिन्छु भन्दै के अरे लाउँछ अरे तपाईँ।
त्यो तिम्रो जेठो हो कि के भन्ने होइन त? महा हरामीले त एकातिर अरायो एकातिर हिँड्छ। मैले चिम्सीलाई काटेर आ भनेकै छैन,
हुन त आफ्नै मान्छेहरू गति त छैन के अरे, त्यही पनि सन्काइ सुन्की पार्ने त तपाईँ नै हो कि। यदि तपाईँले नभन्दै त्यो सोझो मान्छे त्यसरी हिँड्दैन। अब त्यसै त्यस्तो नगर्नु कि दाइ, हुन्न त्यसो गर्नलाई।
त्यस्तो आरोप अरूलाई नलगाए, आफ्नो आँखाले देख्यो भने भन्ने हो। त्यो जे पाए त्यही बोल्ने होइन, मुख छ भनेर जे पाए त्यही बोल्ने।
बोल्न त मलाई नै आउँछ क्या दाइ, जे पाए त्यही बोलेको नि होइन।
चिम्सी मलाई काट्न खोज्यो मुक्तिले भनेर हिँड्छन्। अनि मुक्ति किन काट्न गएको त भन्दा गुरुले पो लाएर छ मुक्तिलाई काट्न। मैले थाहा पाइसक्यो के अरे। अब त्यसो नगर्नुहोस् है दाइ, हुन्न त्यसरी त।
मैले उसलाई काटेर आऊ भनेर पठाएको छैन चिम्सीलाई। मैले कसैलाई पनि काटेर आऊ भनेको छैन।
अनि त्यो खुर्पा लिएर किन हिँड्यो त नि फेरि त्यो?
कसले भन्यो तिमीलाई? कोही घाँस काट्न हिँड्यो होला नि, के गर्न हिँड्यो होला वनमा। वनमा मान्छे हुन्छ भने के थाहा उसलाई, त्यही घाँसपात काट्न हिँड्यो होला, डिया डाङ्ग्रालाई गयो होला। उसलाई देखेर ऊ भाग्यो, डरायो।
भनेपछि चिम्सी चाहिँ डिङ्गा डाङ्ग्रा भयो। अनि खुर्पा लिएर चिम्सीको पछाडि पछाडि खेद्ने चाहिँ के हो नि? डिङ्गालाई लहट्यो हो कि डाङ्ग्रालाई लहेट्ने के लहट्यो त नि? तपाईँको मान्छेले त्यसो गरिदिने हो? मान्छे त मेरो नि हो कि नि, तर चाहिँ पैसा दिएर चाहिँ तपाईँले आफ्नो मान्छे बनाए। बिचरा नहुने मान्छेलाई बिचरा पैसाको आशा देखाइदियो होला, झन्डै ज्यान मारामा परेको। अनि कारवाही गर्छु भन्दा नि तपाईँले पुरै थमथमाइदिन्छ, कानुनै तपाईँले हातमा लिइदिन्छ यहाँ। त्यस्तै नि हुन्छ। अब मलाई पनि हेर्नु न, तपाईँले कम फसाउँछ मलाई पनि। पुलिस लगाइदियो, कहिले के गर्यो के गर्यो, अनि लास्टमा कारवाही गर्छु भने अनि तँलाई पुलिस लाउँछु अरे फेरि मलाई। बाटो त तपाईँ एकदम बाटै हो कि। हेर्नु न फेरि टोपी फालेर कसलाई रिस देखाएको दाइ? त्यसरी गर्नुहुन्न के? जहिले तपाईँ रिस देखाउने, दुनियाँ के गर्यो गर्यो मान्छे भएर कस्तो हो कि दाइ तपाईँ त यार, त्यसो गर्नुहुन्न नि। तपाईँको टोपीले के बिगाएर खायो? हुन त तपाईँको टोपी हो के अरे,
बढी बोलिस् त। म उता हिँडेको मान्छेलाई तेरा मान्छे कता गयो, तेरा के हुन्, त्यस्तो शब्द बोल्ने हो? तँलाई त चाह्यो भने म एक्लैले सक्छु, कोही पनि चाहिन्न तँलाई, बुझ्यौ नि? तर म तँसित लड्न आएको होइन, तँ जस्तो बेकुफसित लड्ने म यताउता गर्न आएको होइन। म त उता गाउँतिर हिँड्न लागेको, तँसित बोलेर बस्ने फुर्सद पनि मलाई छैन। यस्ता बेकुफसित बोल्नभन्दा बरु हिँड्न जाति।
बेकुफ कहीँ ऊ बाटो भएको जस्तो बेकुफ भन्छ मलाई। अर्को लगाएर निखोज्ने ऊ, बसिरहेको ठाउँमा निखोज्ने ऊ, जहाँ अब टोपी सोपी पनि के अरे फालेर जान्छ, रिस देखाउँछ अर्कालाई। गयो के भयो त नि? मेरो के बिग्रिन्छ र? मेरो जेठानलाई बिगार्ने तपाईँ नै हो, कुरो बुझ्नुभयो नि? त्यो सोझो मान्छेलाई बिगार्छ, त्यस्तै नि गर्नुहुन्छ? कस्तो कस्तो खालको मान्छे हुन्छ यहाँनिर, बाटो टाटो अरे, अनि सोझो साझोलाई फर्काउने धम्काउने, मलाई त मारिदिन्छु रे, अनि बल भयो भन्दा त्यसो गर्न पाउँछ?
ओहो मिलन दाई, कहाँ गएर आउनुभएको यस्तो चर्को घाममा?
कहीँ पनि होइन भाइ, यसो पल्लो गाउँसम्म पुगेको थिएँ, त्यतै गएर आएको। अनि भाइ तँ चाहिँ कहाँ गएर आएको नि? शीतलमा आनन्दले बसिरहेको छ त।
म तपाईँलाई नै भेट्न भनेर आएको हो दाई। तपाईँसँग बाटोमै भेट भइहाल्यो, सबै कुरा यहीँ भन्छु है दाई।
ल ल, के कुरा भन्न लागेको, छिटो भन्।
तपाईँको परिवार र तपाईँ चाहिँ अलिक विचार गरेर हिँड्नुहोस् है दाई। गुरुको उसले तपाईँ र तपाईँको परिवारलाई सकाउँछु भनेर हिँडिराखेको छ, यसमा चाहिँ अलि विचार गर्नुहोस् है दाई।
के रे के फेरि भन् त, कहाँ कुरा गरिरहेका थिए अनि अरू के के भन्दै थिए त?
उता पर जङ्गलको एकान्त बाटोमा गुरु र मुक्ति काका मिलेर तपाईँको बारेमा कुरा गरिरहेको मैले सुनेको दाई।
ए हो र? अनि तिनीहरूले तँलाई देख्यो कि देखेन?
मलाई त तिनीहरूले देखेन के दाई, बरु तिनीहरूलाई चाहिँ मैले देखेँ। यो कुरामा चाहिँ तपाईँ एकदम होसियार हुनुपर्छ दाई। ल ल दाई, अहिले चाहिँ म जान्छु। तपाईँ हिँड्ने बेला चाहिँ बरु अलि विचार गरेर हिँड्नु होला।
ल ल, राम्रोसँग जा।
मिलन, यहाँ के गरेर बसेको? घर जाने होइन?
घर त जाने हो बा, तर कसको लागि जाने? अब बुढी पहिला गइहाल्यो, आमा सहरमा छ भन्नुहुन्छ, कता कता।
त चिन्ता नगर न, आमालाई लिनु म जान्छु के, अथवा त आफै गए नि हुन्छ। मै जानु पर्ला, त्यहाँ भाइलाई नि भेट्न छ, भाइलाई भेटेर अनि यहाँ जग्गाहरूको कागजपत्र मिलाउनु नि छ, त्यसैले गर्दा मै जान्छु, त चिन्ता नगर।
अनि कहिले जाने त बा?
छिटै जान्छु, 2-3 दिनमा जान्छु। अनि त सधैँ यसरी बसेर के हुन्छ? हुँदैन नि, गाह्रो हुन्छ। घरमा जानुपर्छ, काम गर्नुपर्छ, काम गर्ने मान्छे कोही पनि छैन। म 1-2 दिनमा काका भाटोमा जान्छु, अनि आमालाई पनि ल्याउँछु, काकालाई पनि लिएर आउँछु।
साँच्चै जाने हो बा? पक्का 2-3 दिनभित्र जानुहुन्छ? म पनि जान्छु नि।
त्यसरी कहाँ हुन्छ? हामी घर छोडेर दुवैजना बाउछोरा हिँड्यो भने घरमा कसले हेर्ने नि? त्यस कारणले गर्दा तँ बस, म जान्छु, म गएर लिएर आउँछु। अथवा कि तँ जा, काकालाई पनि ले, आमालाई पनि लिएर आइज, म घर जान्छु।
सहर नगएको धेरै भयो, अब काकाको घर कहाँ हो म त चिन्दिनँ होला, त्यसो भए तपाईँ आफै जानु।
तँ घरमा बस्नु, सम्झना फुपूसँग बस्नु, उसले खाना पकाउँछ, खानु, गाईबस्तुलाई राम्रोसँग हेर्नु। मकै गोड्ने बेला भइराखेको छ, मकै सकै गोड्नु है।
ल ल बा,
ल त्यसो भए हामी किन यहाँ बस्नु त, जाउँ घर जाउँ। मामाको हालखबर कता हो के हो?
मामाको बेजत छ अहिले।
गुरु दाई, म त तपाईँको पछि लागेर बर्बाद हुने भयो नि त। बहिनी ज्वाइँ कता हो, भान्जा कता हो, म आफै कता हो, डामाडोल भयो त दाई।
हेर मुक्ति, तिमीले यस्ता कुरामा चिन्ता नल्याऊ। तिम्रो सबै बिग्रेको काम यो गुरुले ठिक पार्छ। मैले अस्ति नै भनेको छु त। तिमी यस्ता झिना मसिना कुरामा कति चिन्ता नलिय, तिम्रो बिग्रेको काम सबै म ठिक बनाइदिन्छु। ल ढुक्क हौ।
तपाईँले कसरी मिलाउनुहुन्छ दाई? उता चिम्सीले मलाई कारबाही गर्न भनेर पुरै गाउँभरिका मान्छेहरू बोतलिएर हिँडिराखेका छन्। म त बर्बाद हुने भयो नि त दाई, बेइज्जत हुने भयो।
हेर मुक्ति, मैले भनिहालेँ त, तिमीले यो कुरामा चिन्ता लिन पर्दैन भनेर मैले तिमीलाई भनिसकेँ। चिम्सी मेरो मान्छे हो, साली पर्ने हो, त्यो त मैले भनेको मान्छे। तर तिम्रो ज्वाइँ कालु अलिकति बटारिया थियो, त्यसलाई पनि मैले त्यो पुरानो कुरा ल्याएर कोट्याएँ नि, जुन कारागारबाट भागेको कुरा मैले ल्याएपछि बल्ल त्यो ठेगानमा आएको कुरा मैले यो सबै भित्र मिलाइसकेको छु, तर तिमीलाई मैले भनेको होइन। तर तिमी पनि त्यस्तै लट्ठु छौ फेरि, तिमीले मलाई रिस उठाउने कारण छ नि फेरि। मैले तिमीलाई हतियार दिइसकेपछि लुकाएर हिँड्नु पर्छ पर्दैन? गुरुको विरोधमा हिँड्ने सबैलाई काट्छु भनेर त्यसरी हिँड्ने होइन नि तिमी। तिमीले हतियार लुकाएर हिँडेर च्याट्ट पार्ने हो। तिमी त सबै गाउँमा भन्दै हिँड्दो रहेछौ, अनि मान्छेलाई बना बना दगुराउने। मैले त्यसरी दगुराउ भने हतियार दिएको होइन तिमीलाई। त्यस कारणबाट मैले जे भन्छु त्यो गर। यो विषयमा कति तिमीले चिन्ता नल्याऊ, मैले भित्रभित्र मिलाइसकेको छु, तिमीलाई नभनेको मात्रै हो। कुरा मिलिसकेको छ, ढुक्क भएर बस, तिमी कहीँ जान ओर्न केही पनि गर्नु पर्दैन। त्यही हो कुरा। ल
ए हो र गुरु, त्यसो भए मलाई कारबाही हुन्न? त्यसो भए म ढुक्क भएँ त गुरु। ल अहिले ल म जान्छु।
फस्यो गुरुको जालमा नराम्ररी फस्यो।
अब मर्ने पालो तेरै हो मुक्ति।